के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवता, देवी देवता, इष्टदेव, अष्टनागहरूले तपाईको सदा कल्याण गरून्, रक्षा गरून् र तपाईले आँटे ताकेको सम्पूर्ण काम पूरा होस् र घरमा सधैँ सुख शान्ति वृद्धि होस्। आजको विषयमा मैले मिथुन राशिको 2025 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। कस्तो रहन्छ त विद्यार्थीको शिक्षा र वैवाहिक जीवन र आफ्नो बालबच्चाहरूको भविष्य हामीले यसमा चर्चा गर्नेछौँ। मिथुन राशिको वार्षिक राशिफल 2025 अनुसार यो वर्ष तपाईको लागि वरदान भन्दा कम हुने छैन। नयाँ वर्ष 2025 मा तपाईको जीवनमा धेरै परिवर्तनहरू हुनेछन्। तपाईको भाग्यको बन्द ढोका सधैँभरि खुल्ला हुनेछ। मे 2025 देखि गुरुदेव बृहस्पति तपाईको पहिलो घरबाट रोचक हुनेछ, जसको शुभ परिणामले तपाईको जीवनमा सुख, समृद्धि र धन ल्याउनेछ। तपाईको जीवनमा चाँडै विवाहको घण्टी बज्न सक्छ। शिक्षा क्षेत्रमा अपार सफलता मिल्नेछ। धार्मिक कार्यमा मन लाग्नेछ। तपाईको जीवनमा अध्यात्मको भर हुनेछ। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहुनेछ। बृहस्पतिको गोचरले तपाईका धेरै काममा सफलता र सफलता मिल्नेछन्। आर्थिक रूपमा यो ट्रान्जिट तपाईको लागि लाभदायक हुनेछ। यस समयमा तपाईको जीवनमा आम्दानीका लागि नयाँ स्रोतहरू स्वतः बन्न थाल्छन्। केही नयाँ काम स्वतः सुरु हुनेछन् र हरेक काम भविष्यका लागि लाभदायक साबित हुनेछन्। समाजमा मान सम्मान मिल्नेछ। कार्यस्थलमा नयाँ जिम्मेवारी मिल्नेछ। विद्यार्थीहरूका लागि यो समय निकै फलदायी हुनेछ। शिक्षा क्षेत्रमा राम्रो लाभ मिल्नेछ। उच्च शिक्षाका लागि विदेश जाने सपना देख्दै हुनुहुन्छ भने यो वर्ष तपाईको सपना पूरा हुनेछ। अगाडि बढ्ने सुनौलो अवसर मिल्नेछ। तपाईले आफ्नो अध्ययनमा लगाउनु भएको कडा परिश्रमको फल मिल्नेछ र तपाईले पक्कै पनि सफलताको मिठो स्वाद चाख्नुहुनेछ। यो वर्ष तपाईको भाग्यको बन्द ढोका सदाको लागि खुल्ला हुन सक्छ। यस्तै मार्च 2024 देखि दोस्रो भागमा हुने शनिको गोचरले पनि तपाईका लागि धेरै महत्वपूर्ण परिवर्तनहरू ल्याउनेछ। वैवाहिक जीवनमा सुख सुविधामा वृद्धि हुनेछ। सुख समृद्धि हुनेछ। व्यापार व्यवसायमा सम्बन्ध व्यक्तिहरूको काममा प्रगति हुनेछ। दिनरात जीवनमा दोब्बर सफलता मिल्नेछ। यस अवधिमा तपाईको सानो बच्चाको हाँसो तपाईको घरमा गुन्जन सक्छ र तपाईरो घरमा सुख मात्र आउनेछ। तपाईको आर्थिक अवस्था राम्रै रहनेछ। 29 मार्च 2025 मा शनि मिथुन राशिमा दशौं घरबाट गोचर हुनेछ। दशम भावमा शनिको गोचरले काम गर्ने व्यक्तिहरूलाई उन्नति प्रदान गर्नेछ। तपाईले धेरै महत्वपूर्ण पद प्राप्त गर्नुहुन सक्नुहुन्छ। मे 29 2025 मा राहुले मिथुन राशिको नवौं घरबाट गोचर गर्नेछ र यस अवधिमा उच्च शिक्षा हासिल गर्न विदेश जान सक्नुहुन्छ वा व्यवसायसँग सम्बन्धित कामहरूका लागि विदेश जानुपर्न हुन सक्छ। यो अवधिमा बुबाको स्वास्थ्यमा धेरै ख्याल गर्न आवश्यक रहेको छ। उनीहरूको स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। मे 29 2025 मा केतु तेस्रो घरबाट गोचर हुनेछ। जसले तपाईको बहादुरी र साहस बढाउनेछ। हरेक काममा सफलता मिल्नेछ। यो वर्ष मिथुन राशि हुनेहरूको लागि स्वास्थ्य अवस्था राम्रो रहनेछ। तपाई शरीर र दिमागमा पूर्ण रूपमा स्वस्थ महसुस गर्नुहुनेछ। तपाईको जीवनमा सकारात्मक ऊर्जा रहनेछ। मिथुन राशिको वार्षिक राशिफल 2025 अनुसार यो वर्ष तपाईको जीवनमा धेरै परिवर्तनहरू आउनेछन्। यो वर्ष तपाईको लागि र हरेक हिसाबले प्रगतिशील र भाग्यशाली हुनेछ। तपाईलाई धन र अन्नको कुनै पनि कमी हुने छैन र भविष्यमा तपाईले वर्षभरि मानसिक शान्तिको अनुभव गर्नुहुनेछ। र तपाईले भगवान शिवको पूजा गर्नुहोस् र प्रत्येक बुधबार भगवान गणेशलाई दुबा चढाउनुहोस्। यसो गर्नाले तपाईको जीवनमा सुख समृद्धि आउनेछ र छल, बेइमान र गैर कानूनी गतिविधिबाट तपाई एकदमै टाढा रहनुहोस्। यसले तपाईलाई बदनाम र मानहानि हुन सक्छ। 2025 को मिथुन राशिको आर्थिक राशिफल अनुसार यो वर्ष आर्थिक दृष्टिले निकै भाग्यशाली रहनेछ। यो वर्ष विभिन्न स्रोतबाट धनार्जन गर्ने अवसर मिल्नेछ। गत वर्षको तुलनामा यो वर्ष तपाईले कुनै प्रकारको आर्थिक संकट अनुभव गर्नुपर्ने भने छैन। व्यापार व्यवसायमा हात जमाउन खोज्नेहरूका लागि यो वर्ष निकै राम्रो रहनेछ। तपाईको हरेक प्रयासले तपाईलाई सफलतातर्फ लैजानेछ। तपाईको प्रतिभामा सुधार हुनेछ र तपाईको प्रदर्शनले पहिला भन्दा राम्रो हुनेछ। यस वर्ष तपाईले आफ्नो व्यवसाय विस्तार गर्न जुनसुकै कदम चाल्नुभयो भने पनि तपाईले नाफा मात्र प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायीहरूले वर्षको सुरुमा नै मनज्ञ आफ्नो नाफा कमाउन सक्नेछन्। काम राम्रो रहनेछ। आर्थिक उन्नतिले उत्साहित बन्नुहुनेछ। तपाईको आत्मविश्वास बढ्नेछ। 2025 मा तपाईको मेहनतको फल भने अवश्य मिल्नेछ। मे 2025 मा नवौं घरबाट राहुको गोचरले तपाईको जीवनमा धेरै सकारात्मक प्रभाव पनि पार्नेछ। वैदेशिक भूमिबाट आकस्मिक लाभ मिल्ने देखिन्छ। धनार्जनका धेरै सुनौलो अवसरहरू प्राप्त हुनेछन्। रोजगारीमा हुनुहुन्छ भने विदेशी कम्पनीमा काम गर्ने मौका मिल्नेछ। व्यापारिक यात्राबाट मनज्ञ लाभ मिल्नेछ। यो वर्ष तपाईले केही ठूलो योजना बनाउँदै हुनुहुन्छ भने चाहे त्यो व्यवसायसँग सम्बन्धित योजना होस्, आफ्नै स्टार्टअप सुरु गर्ने विचार हो, तपाईले भाग्यलाई साथ दिनेछ र तपाईले आफ्नो सबै प्रयासहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शेयर बजारसँग आबद्ध व्यक्तिहरूले आफ्नो लगानीबाट राम्रो आर्थिक लाभ प्राप्त गर्नेछन्। साझेदारीमा काम गर्नेहरूका लागि यो वर्ष धेरै राम्रो र लाभदायक साबित हुनेछ। भरपर्दो व्यक्तिबाट मात्र आफ्नो काम सुरु गर्नुहोस् र गर्नुपर्छ। तपाई व्यवसायमा जति बढी केन्द्रित हुनुहुन्छ तपाईको व्यवसाय उति नै छिटो बढ्नेछ। यो वर्ष तपाईको जीवनमा धनको कुनै कमी हुने छैन। तपाईले सम्पत्ति सम्बन्धी सम्झौताहरूमा धेरै सोचेर कदम चाल्नुपर्ने हुन्छ। तपाईको बाटोमा धेरै साना बाधाहरू आउन सक्छन्, तर तपाईले चिन्ता लिनु पर्दैन, तपाईको नै जित हुनेछ। सम्पत्ति सम्बन्धी मामिलामा लाभ मिल्नेछ। तपाई यदि यो वर्ष घर किन्ने सोचमा हुनुहुन्छ भने तपाई यस सम्झौताबाट लाभ उठाउन सक्नुहुनेछ। 2025 मा नयाँ घर र गाडी किन्न सकिनेछ। यो वर्ष व्यापारिक क्षेत्र, खाद्यान्न क्षेत्र जस्ता क्षेत्रहरूमा हात पर्नेछ। यसबाहेक तपाईले फेसन उद्योग तथा फोटोग्राफी जस्ता क्षेत्रमा पनि लगानी गरेर लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमध्ये कसैले आफ्नो काममा केही परिवर्तन गर्ने विचार गर्नुहुन सक्नुहुन्छ भने 2025 को अन्तिम महिना तपाईको व्यापार र तपाईको जागिरको लागि राम्रो हुनेछ। यस समयमा तपाईले जस्तोसुकै प्रयास गर्नुभयो भने पनि भाग्यले साथ दिनेछ, लाभ मिल्नेछ। तपाईको ध्यान तपाईको काममा पूर्ण रूपमा केन्द्रित हुनेछ। तपाईको काममा सिप देखिनेछ। धेरै राम्रा अवसरहरू तपाईको बाटोमा आउनेछन् जसले तपाईको भविष्य सुधार गर्नेछ। थोरै परिश्रम गर्दा पनि राम्रो नतिजा मिल्नेछ। यदि तपाई एक सम्पत्ति व्यापारी हुनुहुन्छ भने तपाईको काम राम्रो हुनेछ। तपाईको सकारात्मक मनोवृत्तिले तपाई मात्र तपाईको आर्थिक स्थितिमा सुधार ल्याउनेछ 2025 मा। यस्तै मिथुन राशिको वार्षिक स्वास्थ्य राशिफल 2025 अनुसार यो वर्ष तपाईको स्वास्थ्य राम्रो ल्याउनेछ। तपाईको स्वास्थ्य स्वस्थ रहनेछ। तपाई खुसी हुनुहुनेछ। तपाई एकदम फिट महसुस गर्नुहुनेछ। तपाई आफ्नो व्यापार समस्याहरूको चिन्ताबाट मुक्त हुनुहुनेछ र अन्य सानातिना समस्याहरूबाट पनि चाँडै छुटकारा पाउनुहुनेछ। तपाई सधैँ खुसी रहनुहुनेछ। खानपानमा ख्याल रहनेछ। विगतको समस्याबाट मुक्ति मिल्नेछ। यो वर्ष कुनै गम्भीर रोगले सताउने छैन। यदि कुनै कारणले तपाईलाई कुनै पीडा वा रोग लागेको थियो भने पनि तपाईलाई त्यो पीडाबाट मुक्ति मिल्नेछ। तपाईभित्र नयाँ ऊर्जाले काम गर्नेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला र तपाईले धेरै तनाव लिनु हुँदैन। केवल लामो समयसम्म आफ्नो स्वास्थ्यलाई राम्रो राख्ने प्रयास गर्नुहोस्। आफ्नो आहारको ख्याल गर्नुहोस्। ताजा फलफूल, तरकारी र जुस पिउनुहोस् ताकि तपाई स्वस्थ रहनुहुनेछ। स्वस्थ रहनका लागि स्वस्थ दिमाग हुनु अति नै आवश्यक छ। यदि तपाई मानसिक रूपमा फिट हुनुहुन्छ भने तपाईले जीवनमा आउने समस्याहरूलाई सजिलै समाधान गर्न सक्नुहुनेछ। त्यसैले यो वर्ष मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्छ र मिथुन राशिको अन्य सम्पूर्ण जानकारीको लागि यदि जान्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौं। उक्त नम्बरमा फोन गरेर जानकारीहरू पनि लिन सक्नुहुनेछ। हाम्रो ज्योतिषीसँग नयाँ कुरा सिक्दै जानुहुनेछ। मनलाई स्वस्थ राख्ने प्रयास गर्नुपर्छ र आफ्नो लागि र आफ्नो मनपर्ने शौकका लागि केही समय निकाल्नुहोस्। शरीरलाई स्वस्थ राख्न स्वस्थ खानासँगै प्रशस्त पानी पिउनुहोस्। यसबाहेक व्यायाम गर्नुहोस् र पूरा निद्रा लिनुहोस्। विशेष गरी धुम्रपानबाट टाढा रहनुहोस्। मानसिक तनावबाट बच्न तपाईँले आफ्नो जीवनमा ध्यान र योगको समावेश गर्नुपर्ने जरुरी रहेको छ। यसले मानसिक शान्तिका लागि र साथै एकाग्रता पनि बढाउँदछ। 2025 को अन्तिम महिनामा धार्मिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। परिवारसँग धेरै समय बिताउनुहुनेछ। परिवारका सदस्यहरूबीच आपसी प्रेम बढ्नेछ। वर्षको अन्तिम महिनामा बुबाको स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। यस अवधिमा तपाई अलि चिन्तित रहन सक्नुहुन्छ। तपाईले आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न र हरेक परिस्थितिको साहसपूर्वक सामना गर्न सिक्नुपर्छ। जीवनमा उतार चढावहरू हुन्छन्। हामीले यी परिस्थितिहरूको सामना कसरी गर्ने भनेर जान्न अति नै आवश्यक रहेको छ। सन् 2025 को अन्त्यमा तपाईको परिवारमा केही शुभ समाचार आउन सक्छ। तपाईको घरमा शुभ कार्य हुने सम्भावना छ, जसको कारण तपाईको परिवारमा उत्सवको वातावरण रहनेछ। घरको सकारात्मक ऊर्जाले तपाईको स्वास्थ्यमा पनि राम्रो प्रभाव पार्दछ। मनको एकाग्रता बढाउनको लागि नियमित रूपमा ध्यान गर्नुहोस् र ध्यान गर्नुपर्छ। नियमित रूपमा योग र ध्यान अभ्यास गर्नु मानसिक र शारीरिक दुवै स्वास्थ्यको लागि राम्रो रहनेछ। ध्यानले तपाईको तनावलाई पनि कम गर्छ। यस वर्ष विद्यार्थीहरूले आफ्नो मानसिक स्वास्थ्यप्रति बढी सचेत रहनुपर्छ। आफ्नो आत्मविश्वास बढाउन ध्यान, योग र व्यायाम गर्नुपर्छ। यसले तपाईको आत्मविश्वास बढाउनेछ। तपाईले राम्रो स्वास्थ्य पाउनुहुनेछ। तपाईले मानसिक बल र ऊर्जा प्राप्त गर्नुहुनेछ। मिथुन राशिका लागि स्वास्थ्यको दृष्टिकोणले यो वर्ष निकै राम्रो रहनेछ। मिथुन राशिको करियर राशिफल 2025 अनुसार यो वर्ष तपाईको लागि राम्रो रहनेछ। तपाईको जीवनमा सफलताको ढोका खुल्नेछ। तपाई एकपछि अर्को सफलताको सिँढी चढ्नु रहनुहुनेछ। थोरै परिश्रमले राम्रो नतिजा पाउनुहुनेछ। यो वर्ष तपाईले पदोन्नतिको अवसरमा प्राप्त गर्नुहुनेछ, जसले तपाईको आमदानीमा वृद्धि हुनेछ र तपाईले आफ्नो भविष्यका योजनाहरूको बारेमा सोच्नुहुनेछ। यद्यपि तपाईले आफ्नो कडा परिश्रम र प्रयास जारी राख्नुपर्छ। मिथुन राशिको प्रथम घरमा बृहस्पतिको गोचरले तपाईको जीवनमा सकारात्मक परिवर्तनहरू आउन थाल्छ। निजी काममा हुनुहुन्छ भने नयाँ अवसर प्राप्त हुनेछ। रोजगारीका लागि यो वर्ष निकै राम्रो रहनेछ। तपाईले आफ्नो टोली र कार्यालयमा र वरिष्ठहरूबाट पूर्ण सहयोग प्राप्त गर्नुहुनेछ। तपाई आफ्नो काममा बाट आफ्नो मालिकलाई प्रभावित गर्न सफल रहनुहुनेछ। तपाईको संघर्ष र मेहनतले फल दिनेछ। तपाईको जसको फलस्वरूप तपाईलाई कुनै ठूलो जिम्मेवारी वा ठूलो पदबाट सम्मानित हुन सक्छ। बुद्धिको प्रतीक्षामा रहेकोले यो वर्ष राम्रो विशेष वृद्धि पाउन सकिनेछ। तपाईको तलब पनि बढ्नेछ। करियरबाट सन्तुष्ट देखिनुहुनेछ तर तपाई पनि सतर्क रहनु आवश्यक रहेको छ। तपाईको पदोन्नति र तपाईको प्रगतिबाट असन्तुष्ट केही व्यक्तिहरू हुन सक्छन्। यस्ता व्यक्तिहरूबाट सावधान रहनुहोला, किनभने त्यस्ता मानिसहरूले तपाईको उन्नतिको बाटोमा बाधा खडा गर्नेछन्। तर तपाई आफ्नो बुद्धि र बुद्धिकोले हरेक कठिन परीक्षालाई पार गर्न सफल हुनेछन्। मार्च 2025 मा शनि मिथुन राशिको दशौं घरबाट पारगमन गर्नेछ, जसले तपाईको करियरलाई उज्यालो बनाउन मद्दत गर्नेछ। तब सरकारी निकायमा काम गर्नेहरूले यस अवधिमा अप्रत्याशित लाभ प्राप्त गर्नेछन्। तपाईको कामको प्रशंसा हुनेछ। व्यावसायिक जीवनमा तपाईको प्रभुत्व रहनेछ। तपाईको नाम त्यहाँ हुनेछ र मानिसहरू तपाईको छविबाट प्रभावित हुनेछन्। तपाईको जीवनमा पैसाको कमी हुने छैन। तपाईको आम्दानीका स्रोतहरू बढिरहनेछन्। र यस्तै मिथुन राशिको वार्षिक प्रेम राशिफल 2025 अनुसार यो वर्ष तपाईको लागि सबैभन्दा यादगार वर्ष हुनेछ। तपाईको जीवनमा प्रेमको वर्षा हुनेछ। सन् 2025 को सुरुवातबाट देवगुरु बृहस्पति तपाईको प्रथम घरबाट गोचर हुने भएकोले तपाईको दाम्पत्य जीवनमा खुशीको वर्षा हुनेछ। तपाईको व्यक्तिगत जीवनमा सम्बन्धमा निकटता बढ्नेछ र एक अर्कालाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहुनेछ। वैवाहिक जीवनमा प्रेम र विश्वास बढ्नेछ। यो वर्ष तपाईले एक अर्कालाई सकेसम्म बुझ्ने प्रयास गर्नुहुनेछ। यो वर्ष तपाईले आफ्नो जीवनसाथीको हरेक पाइलामा सहयोग पाउनुहुनेछ। यो वर्ष तपाईलाई आमा बुबाको सम्बन्धमा बढी ध्यान दिन सल्लाह दिन्छ, तर यस समयमा आफ्नो पार्टनरलाई बेवास्ता नगर्नुहोस्। मित्रताको प्रेमको नयाँ सुरुवात हुन सक्छ। तपाईको मनमा कसैको लागि आकर्षक उत्पन्न हुन सक्छ। अब यो तपाईमा निर्भर छ कि केवल आकर्षक हो, तपाई साँच्चै उनीहरूको लागि माया गर्नुहुन्छ। प्रेम सम्बन्धमा हतारमा निर्णय भने नगर्नुहोस्। 2025 मा तपाईको प्रेममा वर्षा नै वर्षा हुनेछ खुसीको। मिथुन राशि हुनेहरूका लागि सन् 2025 को मध्य अवधि निकै शुभ रहनेछ। लामो समयदेखि सन्तान हुने चिन्तामा रहेकाहरूका लागि वर्षमा खुसीको खबर ल्याएको छ। सानो बच्चाको हाँसो तपाईको घरमा गुन्जिन सक्छ। तपाईको घरमा खुसीको वातावरण रहनेछ। प्रेम पञ्चीहरूको लागि यो वर्ष पनि निकै राम्रो रहेको छ। तपाईले आफ्नो सम्बन्धलाई बढी महत्व दिनु हुनेछ। गत वर्ष तपाईको सम्बन्धमा आएको उतार चढावको सम्बन्ध यो वर्ष त्यस्तो देखिने छैन। तपाई आफ्नो सम्बन्धको कदर गर्नुहुनेछ र एकअर्कालाई बुझ्न व्यस्त हुनुहुनेछ। तपाईहरूमध्ये कोही मानिसहरू पनि हुनेछन् जसले तपाई आफ्नो सम्बन्धलाई विवाहको साथ बाँध्ने निर्णय गर्नेछन्। तपाईको विवाहले निश्चित रूपमा तपाईको परिवारका सदस्यहरूको सहमति प्राप्त गर्नेछ। जो अविवाहित छन् उनीहरूले आफ्नो सपनाको जीवनसाथी यो वर्ष आफ्नो जीवनमा प्रवेश गर्न सक्नेछन्। नयाँ व्यक्तिको आगमनले तपाईको जीवनमा शान्तिको अनुभूति ल्याउनेछ। मिथुन राशिका व्यक्तिहरू जो ब्रेकअपबाट गुज्रिरहेका छन् उनीहरूले जीवनसाथीको सहयोग पनि यसै वर्ष 2025 मा पाउनेछन्। यो व्यक्ति तपाईको साथी पनि हुन सक्छ जसले तपाईलाई यो दुःख सामना गर्न सहयोग गर्नेछ। यस वर्ष नयाँ सम्बन्धहरूबाट धेरै खुसी हुनुहुनेछ। चाँडै यसप्रति तपाईको आकर्षक बन्नेछ। यदि तपाई यो सम्बन्ध लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने तपाईले आफ्नो पार्टनरलाई बुझ्नुपर्छ र उहाँबाट अटुट विश्वास राख्नुपर्छ। यदि तपाई पटक पटक शङ्का गर्न, झगडा गर्न थाल्नुभयो भने तपाईको सम्बन्ध कहिल्यै पनि सफल हुने छैन। प्रेम सम्बन्धलाई कहिल्यै बाँससँग बाँध्न सकिँदैन। तिम्रो माया स्वतन्त्र होस्। यदि तिम्रो माया साँचो हो भने यसले तिमीलाई कतैबाट छेक्दैन र छुँदैन। मिथुन राशिको वार्षिक प्रेम राशिफल 2025 अनुसार यो वर्ष तपाईको जीवनमा प्रेम र रोमान्सको फड्को ल्याउनेछ। तपाईलाई हरेक तालिकामा प्रेममा डुबेर यो अनुभूति आनन्द लिनुहुनेछ। तपाईको वार्षिक राशिफल मिथुन 2024 ले करियर, व्यवसाय, स्वास्थ्य, शिक्षा आदि सम्बन्धी सबै जानकारी र समाधानहरू समावेश गर्नेछन्। यो वर्ष कुनै पनि एमएनसी कम्पनीसँग सम्बद्ध व्यक्तिहरूलाई कार्यस्थलमा परिस्थिति अनुकूल भएका जागिर नबदल्न सल्लाह दिइन्छ। नयाँ ठाउँमा समायोजन गर्न कठिनाईको सामना गर्नुपर्नेछ। मिथुन राशिका लागि यो वर्ष अलि चुनौतीपूर्ण रहनेछ। आफ्नो काम पूर्ण रूपमा र जिम्मेवारी साथ गर्नुपर्नेछ। तपाईले आफ्नो व्यवहारिकताको तपाईको कार्यस्थल र सामाजिक स्तरमा धेरै उपयोगी हुनेछ। परिवारका सदस्यले आफ्नो इच्छा अनुसार काम गर्ने अपेक्षा नगर्नुहोस्। विवाहका लागि योग्य भएका युवा युवतीको विवाहमा परेका बाधाहरू हटेर विवाह सम्पन्न हुनेछ। प्रतियोगी परीक्षाको तयारी गर्ने विद्यार्थीहरूले धेरै मेहनत गरेपछि मात्रै सफलता प्राप्त गर्नेछन्। सहकर्मीहरूसँग कुरा गर्न पाइने छैन। हाकिमसँग मिलाउन धेरै कठिनाई हुनेछ। परिवारमा तपाईलाई आफ्नो बोली नियन्त्रण गर्न र कसैसँग कुरा गर्दा धेरै प्रतिक्रिया नगर्न सल्लाह दिइन्छ। प्रेम जोडीले तपाईको कुरामा सहमत हुन दबाब दिनेछ। धेरै बुद्धिमानीपूर्वक निर्णय लिनुपर्छ। सम्बन्धमा बिछोडको अवस्था पनि आउन सक्छ। स्वास्थ्यप्रति सचेत रहनुहोस् र यो वर्ष धेरैलाई रक्त अल्पता, दाँत दुख्ने, आँखाको रोग, मुटु रोग र पेट दुख्ने समस्याले सताउनेछ। चैत 29 गते शनि तपाईको राशिबाट दशौं घरमा गोचर गर्दैछ। कार्यस्थलमा केही समस्या आउन सक्छ। यदि सानो विवाद उत्पन्न भयो भने समायोजन गर्ने प्रयास गर्नुहोस्। तपाईलाई ज्योतिषीको सल्लाह यस्तो छ कि तपाईले धेरै सोच्नु हुँदैन, आफ्नो काम गरिरहनुहोस्, तपाईलाई अवश्य सफलता मिल्नेछ। मुटु रोगबाट पीडित व्यक्तिहरूले आफ्नो बढी ख्याल गर्नुहोस्। जो स्वस्थ छन् उनीहरूले पनि नियमित रूपमा आफ्नो जाँच गराउनुपर्छ र मुटुसँग सम्बन्धित दुखाइ प्रश्न देखिनेछ। जेठ 30मा राहु र केतुको गोचर हुनेछ। तपाईको राशिबाट केतु तेस्रो घरमा र राहु नवौं घरमा हुनेछ। केतुले तपाईको बहादुरी बढाउनुका साथै आर्थिक लाभ हुनेछ। राहुले तपाईलाई धार्मिक उपासनाबाट अलिकति विचलित गराउनेछ, तर धर्मसँग जोडिनुहोस् र धार्मिक पूजा गरिरहनुहोस्। अनुशासित रहनुभयो भने सबै मनोकामना पूरा हुनेछ। तपाईलाई 2025 सबै राम्रो भए पनि, समग्रमा राम्रो भए पनि केही अशुभ महिनाहरू पनि रहेका छन् जुन जनवरी, फेब्रुअरी, जुन र सेप्टेम्बर। समग्रमा सन् 2025 मिथुन राशिका लागि निकै चुनौतीपूर्ण रहनेछ र 2025 लाई शुभ र फलदायी बनाउन वाम मार्फत केही धार्मिक उपायहरू गर्न सक्नुहुनेछ र आफ्नो जन्म दिनमा रुद्राभिषेक पूजा गर्नुपर्छ। शनिबार शनि सती र महादशा शान्ति महायज्ञ गर्नुहोस्। शत्रुबाट रक्षा र षड्यन्त्रको अन्त्यको लागि मा बगलामुखी चतुर्दशी पूजामा सहभागी हुनुहोस्। व्यापार वृद्धिको लागि महालक्ष्मी पूजा र 108 कनक स्रोत पाठमा भाग लिनुहोस्। तपाईको वार्षिक राशिफल मिथुन 2025 ले करियर र व्यवसाय, स्वास्थ्य, शिक्षा आदि सबै जानकारी समाधान गर्नेछ। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा छोडिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।